व्यवस्था चाहिँ भारत र अमेरिकाको जस्तो हो, बुद्धि चाहिँ 16औं शताब्दीको नेपालको जस्तो लियौँ हामीले।
एउटा ठुलो जमात देशभित्र केही पनि छैन, केही पनि भएन भनेर एउटा निराशाको प्रचार, एउटा कुण्ठा र आग्रहको प्रचार गरिरहेको छ।
हो हो।
केही पनि भएन भनेर भन्दैछ कि उसले। हामी हिजो जे अवस्थामा थियौँ 240 वर्षको राजतन्त्र कालमा, अहिले त्यही अवस्थामा हो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको चक्रव्यूह संवादमा हामी दुईजना अतिथिसँग डिबेट गर्दैछौँ, अर्थात् बहस गर्दैछौँ। बौद्धिक बहसको रूपमा आजको कार्यक्रमलाई तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ, जसका निम्ति दुईजना महत्त्वपूर्ण व्यक्तित्व स्टुडियोमा हुनुहुन्छ हामीसँग। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री महेश्वर जङ गहतराज र त्यसै गरी प्राध्यापक डाक्टर गोपीलाल नेउपाने आजको अतिथिको रूपमा हामीसँग स्टुडियोमा हुनुहुन्छ। हालसालै सरकारले करिब 13 महिनापछि फेरि एकपटक भ्रष्टाचार विरुद्ध आफूलाई जबरजस्त रूपमा सुशासनको पक्षमा देखाएको छ र जसमा नेपालको धनाढ्य प्रतिष्ठित मारवाडी व्यापारी विनोद चौधरीका भाइ अरुण चौधरीको नाम र संलग्नतासँगै यतिखेर यो विषय सतहमा आएको छ। खास गरी बाँसबारी जग्गा प्रकरण, यो छाला उद्योगको जग्गा प्रकरण घोटालाको विषय बाहिर आयो। त यो विषय कसरी बाहिर आयो? नेपालमा ठुला ठुला काण्डहरू हुने तर त्यसको छिनोफानो या भनौँ निष्कर्ष ननिस्किने। अहिले पनि प्रहरीलाई दबाब दिएको विषय आइसक्यो। यो दबाब कसले दिन्छ? यदि यसको निचोड निस्किन्न भने किन फाइल ओपन गरिन्छ? नक्कली भुटानी शरणार्थी, एनसेल, ललिता निवास, यो देशमा ठुला ठुला काण्डहरू सुन प्रकरण लगायतका प्रकरणमा आयोगहरू बन्ने, छानबिन हुने, प्रहरीले अनुसन्धान गर्ने, तर त्यसको टुङ्गो नलाग्ने। के यसपटकको यो सुन, यो भनौँ न खास गरी जग्गा प्रकरण चिनिया लगानीमा खुलेको उक्त उद्योगमा चिनिया लगानी थियो, चिनिया मन्त्रीमण्डल या भनौँ उच्च स्तरीय भेटवार्तापछि प्रधानमन्त्री दबाबमा आएर खोल्नु भएकै हो त? जसरी नक्कली भुटानीमा चाहिँ अमेरिकी दबाब, अहिले चिनिया दबाब, नेपालमा सबै दबाबले कति काम गर्छ? र यी प्रकरणपछि प्रचण्ड सरकार अब सुशासनको युग सुरु भएको हो त? प्रचण्ड सरकारको अबको समय के नेपालमा ठुला ठुला स्क्यान्डलहरू, काण्डहरू हुने, ती काण्डमा चाहिँ उन्मुक्ति ठुलाले पाउने, सानालाई चाहिँ जहिले जेल या जहिले सकस। यसपटकको ठुला माछाहरू जालमा परे, अब यिनको उन्मुक्ति हुन्छ हुँदैन? हुँदा त अब उहाँहरू हिरासतमै त बस्नुहुन्न, अहिले भिआइपी जेल भनेर अस्पताल बनाइएको छ। यो एउटा हास्यास्पदको रूपमा, एउटा हाँसोको रूपमा चाहिँ नेपालको विधि कानुनलाई बनाउन थालियो। आज यी यावतसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प राजा या भनौँ उन्नत किसिमको गणतन्त्र, आज यी यावत विषयमा हामी संवाद गर्नेछौँ। बढ्दो निराशाको अर्थतन्त्रको सवालमा रहेर आज बहस गर्नेछौँ। म दुवैजनालाई welcome गर्न चाहन्छु। सर, यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
महेश सर आराम हुनुहुन्छ?
आराम छ हजुर।
डाक्टर साहब तपाईँ पनि आराम हुनुहुन्छ? तपाईँबाटै जान्न चाहन्छु म, प्रचण्ड सरकार इतिहासकै सबैभन्दा स्वर्णिम युग सुरु भयो भनेर कङ्ग्रेसका नेताहरूले भने, त्यो भनेको 2 दिनपछि उहाँले फाइल खोलिदिनु भयो, कङ्ग्रेसकै नेताका माथि हानिसक्नुभयो, ढाडमा टेकेर टाउकोमा हिर्काउने हो सिधै कुरा। अब यो अहिले बाँसबारी छाला जग्गा प्रकरणको विषय बाहिर आएको छ। यो प्रकरणमा ठुला ठुला मान्छेहरूको नाम जोडियो। विनोद चौधरीका भाइ अरुण चौधरीलाई गिरफ्तारको विषयमा व्यापारीहरूले ठुलो रूपमा चाहिँ विरोध गरे। तपाईँ उद्योगी व्यापारीको नजरबाट पनि हेरिरहनु भएको होला, अर्थविदको रूपमा उहाँहरूले के भन्नुभयो भने यो देशमा अब अर्थको लगानी गर्नै नसकिने भयो, व्यापारलाई तर्साउन खोज्यो प्रचण्डले भन्ने भन्नुभयो। यो के हो खास गरी यो प्रकरण किन ओपन भयो या यसको छानबिन हुन्छ कि हुँदैन, यसलाई कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ।
हेर्नुहोस्, अब स्थिति के छ भने जस्तै 43 सालको कुरा रहेछ त्यो 43 सालदेखि होइन जग्गामा त्यहाँ अब मिलेमतो सेटिङ सुरु भएको रहेछ। त्यसैले यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने सरकार दोषी छ। व्यापारीको चाहिँ नजर के हुन्छ भने उसले जहाँ नाफा पाउँछ होइन, उसले सस्तोमा किन्ने महँगोमा बेच्ने व्यापारीको चरित्र हो यो। त्यसैले त्यो ठाउँ त हामीले सरकारले नदिने हो। त्यो स्पेस जब सरकारले दिन्छ स्वाभाविक रूपमा व्यापारीहरू चाहे त्यो चौधरीजीको नाम आओस् अथवा गुरुङजी होइन भाटभटेनीको मालिकको नाम आओस्, मिनबहादुरजी भयो, अरुण चौधरीजी भयो, यस्ता थुप्रै मानिसहरू जो व्यापारमा संलग्न छन्, व्यवसाय गर्छन्, उद्योग खोल्छन्, उनीहरूले चाहिँ सस्तोमा लिएर महँगोमा बेच्ने उनीहरूको व्यापारीहरूको चरित्र हो।
मेनबहादुर गुरुङजी पहिले।
यो त सरकार पो कन्सियस हुनु पर्यो त। त्यतिखेरको सरकारले नियुक्ति गरेको मान्छे पनि त्यहीँ हुनुहुँदो रहेछ। उहाँले किन कसरी सेटिङ मिलाउनु भयो, त्यतिखेरको अर्थमन्त्रीको। म एउटा कुरो यहाँलाई निवेदन गरौँ, नेपालको स्थिति के छ भने तपाईँको सरकारको सिग्नल, ग्रिन सिग्नल बिना तलको कर्मचारीले केही पनि गर्दैन।
त्यसैले सरकार यसमा पहिलो कुरो 43 सालबाट सुरु भएको, 43 सालको क्याबिनेटमा फाइनेन्स मिनिस्टर को थियो, उद्योग मन्त्री को थियो, त्यो कसरी सेटिङ भएको थियो, उनले त सुटुक्क पाएका रहेछन् होइन। त्यसपछि तपाईँको प्राइभेटाइजेसन भनेर महेश आचार्य होइन, अनि अहिलेको मन्त्री अर्थमन्त्रीका दाजु होइन प्रकाश शरणजी, उहाँहरूको के रोल थियो।
प्रकाश शरणजी।
त्यसैले खालि तपाईँ अरुण चौधरीजीलाई होइन समाउन त के छ र, समाउन गाह्रो भएन होइन। प्रत्येक नेपालीले सरकारले चाहेमा समाउन सक्छ, जसलाई समाउन मिल्छ सरकारले समाउँछ, जसलाई समाउन मिल्दैन सरकारले समाउँदैन। यहाँ कुरो के हो भने खालि आतङ्कित पार्ने किसिमले मात्रै होइन गल्ती गर्ने सरकार, ठुला मान्छे चाहिँ नपर्ने, एउटा व्यवसायी एउटा कर्मचारी समाउन त कत्रो गाह्रो भयो र। त्यसैले मैले अहिलेको मेसेज के दिन खोजेको छु भने तपाईँ कतै जुन फरेन इन्भेस्टमेन्टको जुन हामी कुरा गरिरहेका छौँ, नेपालमै लगानी हुने स्थिति जुन निल भएर गइरहेको छ, त्यस्तो अवस्थामा व्यापारीहरूलाई यो वा त्यो रूपमा आतङ्कित पार्दाखेरि त्यसको आउटकम
अनि व्यापारीले अपराध गर्यो, व्यापारीले गल्ती गर्यो भने फुलमाला लाउनु पर्ने त, अनि प्रहरीले ब्यान्ड बाजा बजाएर जान्छ त सर? अपराध गरे त हत्कडी लाउने हो नि त, ठिकै हो नि। एक हिसाबले हेर्दा ठिक होइन, प्रहरीको कामलाई त हामीले त एप्रिसिएट गरौँ न त डाक्टर साहब।
हो होइन। यहाँ प्रहरीले गरेन नि त, यो त सरकारकै होइन, सरकारकै काम हो नि, उसको अङ्ग न हो प्रहरी, सिआइबी भने त सरकारको अङ्ग न हो होइन।
कसले गर्यो त अनि? सिआइबीले गरेको हो नि।
यो सरकारले गर्यो, त्यसको गाली खाए पनि होइन जस अबजसको भागी त प्रचण्डजी नै हुने हो होइन। राम्रो गर्नु भएछ भने नि उहाँले ताली पाउने हो, नराम्रो भएछ भने नि गाली चाहिँ उहाँले खाने हो। सार्वजनिक मान्छेले गाली पनि खान्छन्, ताली पनि पाउँछन्। तर यहाँनिर एउटा इस्यु के हो भने इम्पोर्टेन्ट इस्यु, कतै तपाईँले प्रत्येक व्यवसायीलाई तर्साउँदै जाँदाखेरि, जसरी म एउटा घटना सम्झिन्छु तपाईँको यो के अरे श्रीलङ्काको भन्नुहोस् अथवा बर्माको भन्नुहोस्, बर्माबाट एकचोटि सबै व्यापारीहरू लखेटिए, व्यापारी भन्ने चाहिँ ठगेर खाने जात हो भनेर
अनि अहिले प्रचण्ड सरकारले काम गर्दा व्यापारी लखट्न खोजे जस्तो लाग्छ तपाईँलाई?
हो, त्यो मेसेज नजाओस्। यो यदि यो मेसेज, म यसलाई कम्प्लिट गरौँ है, यदि यो मेसेज गयो भने हामीलाई रोजगारी चाहिएको छ, बन्द व्यापार व्यवसाय चाहिएको छ होइन, स्थापित मान्छेहरू व्यापारीहरू जसले रोजगारी सिर्जना गरिरहेको छ,
त्यस्तो हो र महेश सर? त्यहाँ कृत्य गरिएको छ, ठगिएको छ, फ्रड गरिएको छ, अनि अपराधलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ मुकुट लाउने कुरा हुन्छ र भने डाक्टर साहब?
त्यसैले हुँदैन हुँदैन। तर कुरो के हो भने त्यहाँ मात्रै एउटा व्यापारीलाई तर्साएर मात्रै भएन, राखौँ राखौँ, तर त्यसलाई निर्णय गर्ने जुन क्याबिनेटको मन्त्री हो त्यो मन्त्री अनि त्यसको प्रधानमन्त्री पनि कति जिम्मेवार हुन्छ, सबै तानिनुपर्छ।
त्यो गलत हो नि, बचाउन गरौँ गलतलाई, समारेको हालौँ जेलमा, छिडीमा राखौँ।
खालि तल तलका मान्छे, जस्तै साइकल काण्डमा तलको मान्छे तानियो मध्य प्रदेशमा होइन, मुख्यमन्त्री चोखिनुभयो होइन, मिनबहादुरजी जेल पर्नुभयो, अरू पुराना मन्त्रीहरू त निस्के खुरुखुरु होइन, त्यो के अरे महासचिव, एमालेको महासचिव त पर्नु भएन, प्रधानमन्त्रीहरू त परेनन्, उनलाई त घरमै गएर सिआइबीले होइन।
मधेसमा मुख्यमन्त्री चोखिनुभयो।
त्यसैले न्याय सबैको लागि बराबर, कानुन सबैको लागि बराबर, हामीले खोजेको त्यही हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने चाहिँ कानुनको शासन हो, कानुन सबैलाई बराबर हुनुपर्छ।
ओके महेश सर, अब उहाँले भन्नुभयो अहिले व्यापारी तर्साउन लगानीको वातावरण नहुने भयो, व्यापारी लखेट्न प्रचण्डले चाहिँ काम गरे भनेर भन्नुभयो। तपाईँ के भन्नुहुन्छ? प्रचण्डजीले यसपटक जुन गर्नुभयो, फेरि यो जग्गा प्रकरण आयो, यो खास गरी यो बाँसबारीको विषय, यो के हो सर?
पहिलो कुरा त अहिले प्रचण्ड सरकारले गरिरहेको अभ्यास नेपालको कानुन संविधान हामी सबैभन्दा माथि छ र हामी त्यसको अधीनमा छौँ। यो देशका राजनीतिक कर्मीहरू, यो देशका उद्योगी व्यवसायीहरू र यो देशका ब्युरोक्र्याटहरू सबै कानुनको अधीनस्थ छन् भन्ने कुरा स्थापित नगर्दासम्म मुलुकले गति लिने अवस्था छैन। अहिले पहिलो कुरा यो कुरालाई बुझ्नुपर्ने हुन्छ। अब दोस्रो कुरा खास गरी अहिले जुन हिजो मात्र अरुण चौधरीलाई बाँसबारी छाला जुत्ता कारखानाको जमिनसँग सम्बन्धित गरेर गिरफ्तार गरेको छ सिआइबीले, किनकि यो लामो समयपछिको केस हो, लामो समयको अध्ययन अनुसन्धानबाट यो केसलाई एउटा निष्कर्षमा पुर्याउनै पर्ने भन्ने सोचका साथ अगाडि आएको केस भयो। त्यसले यो केसबाट खास गरी कोही पनि व्यापारीहरू आत्तिनु हुँदैन। निरपराध भएपछि त यो त अनुसन्धान नै हो।
त्यो व्यापारी किन पक्राउ गरे त?
त्यसैले अहिले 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 मैले होइन टाउको त जस्तै अहिले पहिलो कुरा यो त यस
त्यसको टाउकोलाई पो समाउने हो भनेर उहाँले भन्नुभयो क्या। नीतिगत रूपमा तपाईँहरू निर्णय गर्ने, तपाईँ आफै मन्त्री हुनुभयो, तपाईँले निर्णय गर्ने, तपाईँ उन्मुक्ति हुने, तपाईँ मातहत रहेको सचिवलाई चाहिँ खोरमा हाल्ने।
होइन, त्यो त अहिले तानिने प्रक्रिया त सुरुमा हुन्छ नि। तपाईँले एकजना एउटा अहिले मनोहरा पुलमा एकजनाले ड्याङ्गै गोली हानिदियो, अनि त्यो गोली हान्ने कसैले बाहिरबाट आदेश दिएको थियो, उसलाई परिचालन गरेको थियो, कुनै एउटा पेसेवर त्यस्तो सुटर थियो होइन। अहिले यसलाई नछोपौँ किनकि यो को जालो कता छ भनेर यसलाई यो त पक्कै पनि आफै गर्ने खालको मान्छे त होइन, यो यसलाई कसैले चलाएको छ भनेर त्यसलाई छोप्न जाने भन्ने हुँदा त्यसै मैले यहाँ भन्दैछु तपाईँलाई, मैले पहिलो कुरा के त्यसलाई हो अहिले जसको नाम होइन उहाँहरूले त्यसै बेकार
भने फर्स्ट त अहिले गोली हान्ने मान्छेलाई समात्नु भनेको जस्तो जसको नाममा जमिन छ त्यसलाई तपाईँहरूले समाउनु भयो। तर व्यापारीहरूले अहिले पत्रकार सम्मेलन गरेर हिजो के भने त्रयमान बनायो, आतङ्ककारी शैलीमा चाहिँ पक्राउ गर्ने, त्यो शैली तपाईँहरूले देखाउनु पऱ्यो क्या, जङ्गली शैली।
होइन, त्यसै उहाँहरूले त्यसै बेकार आत्तिनुहुन्छ, उहाँहरू त्यसै आत्तिनुहुन्छ। त्यसैले यो जङ्गली शैली हो।
उद्योग परिसङ्घ आत्तियो, उद्योग परिसङ्घले बैठक गर्यो,
कानुनी सिआइबी भने कुनै जङ्गलमा बस्ने चिज हो। सिआइबी राज्यको आधिकारिक निकाय हो, नेपाल प्रहरी राज्यको आधिकारिक निकाय हो, अख्तियार नेपालको राज्यको आधिकारिक निकाय हो।
सूचना दिनु भएन रे, आतङ्ककारी शैलीमा चाहिँ अपहरण गर्यो भनेर भनिरहनु भएको छ उहाँहरू, पक्राउ गर्ने।
त्यसैले राज्यको आधिकारिक निकायहरूले अनुसन्धान गर्नुपर्ने आवश्यक ठानेपछि ती व्यक्तिहरूलाई बोलाउने हो। त्यसो गर्दाखेरि हामीले एउटा कुरा मात्र के गर्नुपर्छ भने दोषीहरू नउम्कियोन् र निरपराधहरू नफसोन्। कानुन सबभन्दा माथि हुने कुरा भनेको यति मात्रै हो। त्यसैले अहिले अरुणजीलाई जुन सिआइबीले गिरफ्तार गरेको छ, उहाँले यो डोरो त उहाँले फुकाउने हो नि, बाटो कता कता कसरी वे लगाइएर उहाँ त्यो ठाउँसम्म पुग्नुभयो त्यो त उहाँले खोल्नुहुन्छ नि।
यो त केस त सेम मिनबहादुरजी र अहिले अरुणजीको त एउटै एउटै देखियो क्या।
त्यसै गर्दा यी त
जग्गा कहाँ कहाँबाट मिलाइदिने, मालपोतमा गएर सही छाप लगाएर पैसा तिरेर लिने नै हो व्यापारीले, के गर्छ अरू केही गरे देख्नुहुन्छ र?
एउटा कुरा के पनि बुझौँ भने यो त्यति मात्रै हुँदैन। डाक्टर साहबले भनेको एउटा कुरा यो कतै न कतै संरक्षण एउटा ठुलो सेटिङमा हुन्छ भनेर डाक्टर साहबले भन्नुभयो नि, त्यो कुरा म पनि सहमत छु। यो कतै न कतै सेटिङमा हुन्छ क्या। त्यसैले अहिले कुरा एउटा सपाट कुरा के हो भन्दाखेरि यो सेटिङ गर्ने सबैहरूको बारेमा त उहाँलाई नै थाहा छ, अरुणजीलाई थाहा छैन।
त्यसो भए लहरो तान्दा पहरो गर्जिन्छ डाक्टर साहब, के लाग्छ तपाईँलाई?
त्यसो नहुनु पर्यो, लहरो तान्दा परो गर्किनु पर्यो, गर्जिनु पर्यो।
गर्जिन्छ गर्जिन्न?
मलाई चाहिँ त्यस्तो गर्जिन्छ जस्तो लाग्दैन।
यति अरुणजीहरूमै रोकिन्छ।
यो अरुणजीमै गएर सीमित हुन्छ। र मलाई के लागिराखेको छ भने खालि यदि माथिसम्म, माथिल्लो तहसम्म, जस्तै भुटानी शरणार्थी केसमा पनि त माथिका नाम आयो नि त,
हो, अनुहार देख्ने त भागाभाग भइहाल्यो नि, को हो को।
होइन? त्यो माथिको नाम आएपछि गभर्मेन्ट चुप्प लाग्यो, विथड्र गर्यो आफ्नो कुरालाई, होइन? दुईवटा मन्त्रीहरू परेका छन्, होइन? एउटा मन्त्री निस्किनुभयो, यो अर्को जेलमै हुनुहुन्छ। यदि माथिका मान्छे जसको सङ्ग्रह, प्याट्रोनेज सिस्टम भन्छौँ हामी सोसियोलोजीमा, एउटा टर्म छ प्याट्रोनेज सिस्टम। यो भनेको चाहिँ के हो भने तपाईँको तलका जति पनि कार्यकर्ता अथवा उसका समर्थकहरूले गरेका गल्तीहरू सबै क्षम्य हुन्छन्, माथिको नेताले सुनपानी छर्किदिन्छ। अब यहाँ त तिनवटा चारवटा नेता प्रमुख हुनुहुन्छ, अहिले चारवटा नेता उदाउनु भयो, होइन? प्रचण्डजी होइन पानी छर्किने हैसियतमा उहाँ हुनुहुन्छ, केपीजी पानी छर्किन सुनपानी छर्किदिन सक्नुहुन्छ, हाम्रो शेरबहादुरजी सुनपानी छर्किदिन सक्नुहुन्छ, होइन? उहाँको सिग्नल अहिले रविजी पनि सुनपानी छर्किने तहमा पुग्नुभयो। उहाँहरूको लेभलमा पुग्ने बित्तिकै जब सरकार थर्र कामेर बाहिर निस्किन्छ भने यो तपाईँ सानातिना होइन खालि काण्ड उठाएर इस्यु उठाएर मात्रै भएन, इस्युको सेटलमेन्ट हुनु पर्यो। र रियल हेर्नुहोस्, ज्वरो आएको चाहिँ जम्मैले थाहा पाउँछन्, छामेसी तातो भएपछि ज्वरो थाहा हुन्छ नि। रुट कज थाहा पाउनलाई चाहिँ तपाईँको डायग्नोसिस हुनुपर्छ र त्यो रुट कज पत्ता लगाएर औषधि नगरिकन ज्वरो त निको हुँदैन, सिटामोलले मात्रै निको त हुँदैन। त्यसैले हामी रुट कजमा पुग्न सक्छौँ कि सक्दैनौँ? प्रचण्डजीको कमिटमेन्ट कहाँसम्म हो?
तर एकपछि अर्को गरी फाइल त खोल्नुभयो नि त, अहिलेसम्म कसैको आँट थिएन।
उहाँले
त प्रचण्ड युगमा चाहिँ स्वर्णिम युग भयो अरे क्या। अहिले त सुशासनका निम्ति त सुशासन भनेकै प्रचण्ड, प्रचण्ड भनेकै सुशासन लाग्छ लाग्दैन?
होइन कुनै आउटकम आइसकेका छैन। तपाईँ के पनि नभन्नुहोस् भने
नक्कली भुटानी शरणार्थी, सुन प्रकरण, ललिता निवास, एकपछि अर्को गरी एनसेल प्रकरण, अहिले आएर तपाईँको यो बाँसबारी
तपाईँ सुन प्रकरणमा पनि त ठुलै मान्छेको नाम आयो, कहाँ पर्नु भएको छ त उहाँ? उहाँ त मजासँग बस्नु भएको छ नेता बनेर, होइन? त्यसैले खालि स्टन्ट गर्ने एउटा कुरो हेर्नुहोस्, पिपुलले टाढाबाट वाच गरिराखेका हुन्छ, यो खालि उठाउनको लागि उठाएको हो।
के का निम्ति स्टन्ट गर्नुपर्ने र प्रचण्डलाई के का निम्ति?
एक्ज्याक्टली म यही भन्दैछु, के को निम्ति स्टन्ट गर्ने?
32 सिट छ, के गर्नुपर्ने केही छ त?
यदि यो देशमा भ्रष्टाचार मुक्त गर्ने हो भने तपाईँ संविधान संशोधन नगरी हुँदैन। तपाईँ त मान्य पनि हुनुहुन्छ। तपाईँ संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सिआइबी छ, अनेक व्यवस्था पुलिसको छ, अर्को सम्पत्ति शुद्धिकरण आयोग छ, अनेक किसिमका होइन सतर्कता केन्द्र, अनेक किसिमका सङ्गठनहरू छन्। ती सङ्गठनहरूलाई त्यो मध्ये सबभन्दा बलियो सङ्गठन संवैधानिक सङ्गठनको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। त्यो आयोगले तपाईँ कहाँ कहाँ काम गर्न छिर्नै पाउँदैन, अदालतमा छिर्न पाउँदैन, अदालतमा जति भ्रष्टाचार अन्त छैन हो। तपाईँ सेना यत्रो ठुलो खर्च गर्छ, ठेक्कापट्टा सबै सेनाको छ, तलब खान्छ त्यत्रो धेरै, त्यत्रा मान्छे पालिएका छन्, विदेशमा गएर फाइट गर्छन् तर यहाँ तलब खान्छन्, त्यसरी पनि तलब खाएका छन् सेनाका मान्छेहरूले, तर त्यहाँ अख्तियार पस्न पाउँदैन। तपाईँ संवैधानिक निकायहरू, निर्वाचन आयोग अनि अनेक किसिमका आयोगहरू जो छन् हाम्रा, होइन, यही अख्तियार नै अनेक किसिमका आयोगहरू छन्, दलित मुस्लिम होइन, 14, 15, 16वटा कति थरी थरीका आयोगहरू छन्, तिनले गरेको खर्च कहीँ पनि हेर्न पाउँदैन। र त्यति मात्रै होइन, मन्त्री परिषदको नीतिगत निर्णयमा पनि अख्तियार पस्न पाउँदैन। तपाईँ यदि यो देशलाई भ्रष्टाचार मुक्त ठ्याक्कै गराउन सकिन्छ भने प्रचण्डजीको कामरेड हुनुहुन्छ, साथी हुनुहुन्छ यहाँ, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको 2/3 मेजोरिटी छ संसदमा, नेकपा एमाले, नेकपा माओवादी,
तर उहाँहरू त दृढ दृढ एउटा इच्छा शक्ति लिएर संसदमा आउनुभयो। हेर्नुहोस्, तपाईँहरू यो देशलाई एउटा कायापलट गर्छौँ, नयाँ नेपाल बनाउँछौँ भनेर। तर उहाँले के भन्नुभयो भने अहिले जति पनि काम तपाईँहरू गर्दै हुनुहुन्छ सबै स्टन्टबाजी हो, यो एउटा पनि यसको चाहिँ रिजल्ट आएन, आउटपुट आएन भन्ने उहाँको निष्कर्ष।
म
तपाईँ के भन्नुहुन्छ? ठिक छ, म
मेरो
फेरि के बुझौँ भने गोपी सर जस्तो एउटा बौद्धिक प्राज्ञ मान्छेले यति हचुवा टिप्पणी गर्न हुँदैन, किनकि यो स्टन्टबाजी नै होइन।
आउँछु एकछिनमा। उहाँले त गरिदिनुहुन्छ,
स्टन्टबाजी अहिले गर्नुपर्ने आवश्यकता पनि प्रचण्डलाई छँदै छैन।
खै त परिणामै आएन। महराजीलाई त तपाईँहरूले त सलामै ठोकाइदिनु भयो।
त्यसैले सवाल के छ भन्दाखेरि हरेक जुन फाइलहरू छन् ती फाइलहरू खोल्ने कुरा मुख्य हो। यो फाइल अहिले कुनै तथाकथित तयार गरिएका फाइल होइनन्, विगतदेखि तयार भएका छन्। कतै न कतै जनताले यी इस्युहरू उठाइरहेका छन्, यी सवालहरू जनस्तरबाट उठिरहेका छन्, बौद्धिक लेभलबाट उठिरहेका छन्, पोलिटिकल लेभलबाट उठिरहेका छन्, तमाम तहबाट यी कुराहरू उठेका छन् कि यो समस्या के हो, यो समस्या के हो, यो क्वेसन, यो सवाल के हो, यो सवाल के हो भनेर क्वेसन उठिरहेको छ। यो क्वेसनको जवाब दिने बेला कति बेला, अहिले पनि मलाई लाग्छ यो कुन सन्दर्भमा आयो त अहिले फाइल भन्दाखेरि सरकारले रुक्न रहेका पुराना उद्योगहरू सञ्चालन गर्नुपर्छ भन्ने बेलामा बाँसबारीको त जग्गा भेटिने नभेटिने अवस्था देखा पर्यो, कहाँ सञ्चालन गर्ने, कहाँ देखा पर्यो नि, किनकि त्यो इस्युले ती फाइलहरू अगाडि आउने हुन्, स्ट्यान्डबाजीको कुरा नै भएन।
कहाँ सञ्चालन गर्ने?
सरकारले अब देशमा रोजगारको वातावरण सृष्टि गर्ने, आत्मनिर्भरताको वातावरण सृष्टि गर्ने, औद्योगिकरणको वातावरण सृष्टि गर्न, जसको लागि राज्यकै मातहतमा रहेका पुराना जुन रुक्न उद्योगहरू छन् त्यो उद्योगको सञ्चालन गर्ने भन्ने सन्दर्भमा यो कुरा आउँदाखेरि ठ्याक्कै जमिन छैन भनेपछि अरुणजीसम्म पुग्यो। अब अरुणजीले कति कति ठाउँ कहाँ कहाँ के के सेटिङ गरेर यो स्थिति भएको हो उहाँले भन्नुहुन्छ
जमिन फिर्ता हुन्छ त? जमिन फिर्ता हुन्छ?
नि, म अहिले फिर्ता यदि गलत तरिकाले यसो भएको होइन, गलत तरिकाले भएको रहेछ भने त
अनि कहाँ चलाउने त? अब के गर्ने त? यो उसलाई तर्साउने मात्रै हो त कि त्यसको निचोड निस्किने त्यो परिणाम पनि आउनु पर्ला नि त गतरा सर।
गलत तरिकाले भएको रहेछ भने त जमिन फिर्ता हुनु पर्यो नि। त्यो त राज्यको जमिन हो, त्यो जनताको पैसा करबाट उठेको पैसाले अथवा जनताको राष्ट्रको सम्पत्ति हो नि त्यो त, त्यो सम्पत्ति आउनु पर्यो।
खै त ललिता निवासको त फिर्ता भएन, अब यो होला र?
त्यो प्रोसेसमा ललिता निवास त अहिले अदालतमा विचाराधीन छ, मैले अहिले बोल्नु पर्यो र अदालतमा विचाराधीन छ नि त।
यो अहिले बाहिर चर्चा के छ गतराज सर भने, गतराज सर बाहिर चर्चा के छ भने हालसालै चिनिया उपविदेश मन्त्री नेपाल आउनुभयो। उहाँको भ्रमणपछि जति पनि चिनिया कम्पनीहरूको लगानी थियो, चिनिया लगानी थियो, यी उद्योगहरू यो खोल्ने कुरा जब आयो, तिमीहरूलाई मैले जहिले सहयोग गर्ने, तिमीहरूले चिनको लगानी डुबाइदिने अनि तिमीहरू बेच्दै हिँड्ने, अनि हामी किन सहयोग गर्ने भन्ने विषय आइसकेपछि प्रचण्डले देखाउन गर्नुभयो भन्ने कुराहरू बाहिर आएको छ। यो देखाउनका निम्ति स्टन्टबाजी नै हो त त्यसो भए उहाँले भने जस्तै यो परिणाम आउँछ।
होइन, यो होइन, यही भ्रमबाट हामी सबै मुक्त हुनुपर्छ। यो भ्रमबाट मुक्त भएपछि मात्र यसलाई यसको वास्तविक निष्कर्षतिर पुर्याउन सकिन्छ कि। अब एउटा निष्कर्ष भनेको त्यो राज्यको सम्पत्ति भनेको सबै नेपालीहरूको सम्पत्ति हो। त्यो सम्पत्तिको लागि खोजीको प्रक्रिया सुरु भयो, बाँसबारी छाला जुत्ताको जमिन खोजीको प्रक्रिया सुरु भयो।
प्रचण्ड सरकारले फिर्ता ल्याउनुहुन्छ त?
यति कुरा बुझौँ, यति कुरा त्यो प्रक्रियामा सबैले सहयोग गर्नु पर्यो, हामी सबैले सहयोग गर्नु पर्यो, कुरा यति छ।
प्रचण्ड सरकारले ल्याउनुहुन्छ? गिरिबन्धु टी स्टेटको कुरा आएको छ, यति ओम्नीका कुराहरू आए, यति होल्डिङ्सका कुराहरू, अहिले आएर तपाईँ ललिता निवासपछि अब यो जग्गा प्रकरण नेपाल त ध्वस्त पारेर रहेछ नि, भित्रभित्र खोक्रो बनायो सबै यो प्राइभेटाइजेसन यो कसले बेच्यायो?
एकदमै एकदमै। त्यसैले यो सबै 5 किसिमका मान्छेले यहाँ बदमासी गर्छन्। एउटा पोलिटिसियन, ब्युरोक्रेसी, टप बिजनेसम्यान, अनि बिग मिडिया हाउस र सिभिल सोसाइटी। यो 5 किसिमका मान्छे नेपाली जनताका विकासका विरोधी हुन्, यी दुश्मन हुन्।
अनि कसले विकास गर्ने त? उहाँहरूले नै होइन, नेताले चलाउने होइन, ब्युरोक्राटले होइन चलाउने
एक्ज्याक्टली, अब म आउँछु नि त्यो कुरोमा। एक्ज्याक्टली यो 5 किसिमका मान्छे ब्युरोक्रेसी र पोलिटिसियन मिल्छन् र ती साजिस खेल सुरु हुन्छ। हाम्रो अहिलेको समस्या के हो भने हामी एउटा खुल्ला समाज हो यो। खुल्ला समाजमा चाहिँ तपाईँले हरेक कुरो जबसम्म ट्रान्सपरेन्ट राख्न सक्दैनौँ हामी, तबसम्म परिणाम निस्किँदैन। परिणाम ननिस्किन्जेल त उहाँलाई सम्भवतः मन परेन होला, स्टन्टबाजी भन्दाखेरि मन परेन होला।
हो।
यो एउटा लेम्यान टर्म मैले युज गरेँ। किन युज गरेँ भने पहिला पनि उहाँले प्रचण्डजीले पहिला पनि प्रयास गर्नुभयो भुटानी शरणार्थी केसमा।
तर हिजोसम्मका कुनै प्रधानमन्त्रीले गरेन डाक्टर साहब, अहिले त गर्नु, यो धन्यवाद त दिउँ न त, किन कन्जुसाइ क्या तपाईँहरू त?
यसो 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 यो धन्यवाद र कुलमानजीलाई बिजुली आउँदाखेरि धन्यवाद भन्नु एउटै हो।
किन उहाँहरूकै पालामा आएको माओवादीले गरेको आज यो देशलाई
एक्ज्याक्टली म यसलाई व्याख्या गर्न दिनुहोस् न मलाई। मैले भनिसकेपछि, मैले बोलिसकेपछि मलाई त्यो पुरा त गर्न दिनुपर्छ।
लोड सेडिङ मुक्त गरिदिनु भयो उहाँहरूले।
सुन्नुहोस्, जतिखेर कुलमानजी आउनुभयो त्यतिखेर बिजुली नर्मल भइसकेको थियो, केही आएको थियो, केही यो सिस्टममा छिरिसकेको थियो। जब उहाँले डेडिकेटेड र फिडर लाइन भनेर दिनुभयो त्यो बिजुली महँगो थियो, उद्योगहरूले तिर्न नसक्ने भएपछि हाय काबु भएर अब हामी यो पैसा तिर्न सक्दैनौँ, भोलि राज्यले जसरी खोज्छ खोज्छ यो बिजुली लिनु हुँदैन भनेपछि बिजुली त स्टोर त हुँदैन, त्यो बिजुली अनिखेर जनताका नगइकन हुन्थ्यो त। त्यसैले कुलमानजी आइपुग्नुभयो। आज तपाईँ कुलमानजी आएको यत्रो वर्ष दुईचोटि खाइसक्नुभयो उहाँले। नेपाली जनतालाई 12 रुपियाँमा बेच्नुहुन्छ बिजुली हो, भारतलाई त 6 रुपियाँ 7 रुपियाँमा बेच्नु भएको छ नि त। चिनमा 5 रुपियाँको प्रस्ताव लिएर जानुभएको छ नि त, के अरे बङ्गलादेशमा अहिले 5 रुपियाँ युनिटको दरले भनेर प्रस्ताव लिएर जानुभएको छ नि त। त्यसैले मैले के भने तपाईँले पिपुललाई हेल्प गर्नको लागि हेर्नुहोस्, व्यवस्था चाहिँ नेपालमा 60% जनतालाई राजनीतिसँग मतलब छैन, त्यो जुनसुकै व्यवस्था आयो भने फरक पर्दैन। व्यवस्था नेपालमा चेन्ज हुने कारण चाहिँ क्याडरबाट हो, क्याडरिजमबाट नेपालमा व्यवस्था परिवर्तन भइरहेको छ। 60% मान्छेलाई राजनीति र व्यवस्थासँग मतलब नभइसकेको स्थितिमा यदि यो व्यवस्थाले जनतालाई यसको फ्रुट्स जनतालाई दिन सकेन भने यो व्यवस्था रहँदैन। हाम्रो चिन्ता यो व्यवस्थाको हो, किनकि हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो भनेको चाहिँ असाध्यै फ्री सिस्टम हो, ओपन सिस्टम हो।
अनि गणतन्त्र ल ठिक छ, तपाईँले भन्नुभयो गणतन्त्रले आज नेपाली जनतालाई केही पनि दिएन त।
अनि के दिया छ त?
ल तपाईँ कसरी बोलिरहनु भएको छ, यो के हो?
ल ल यो के हो भनेको तपाईँले रोड बनाउनु भएको छ, म भन्छु नि तपाईँलाई एक्ज्याक्टली तपाईँ रोड, अनि जनता त कहाँ बसे त?
बाटो घाटो बिजुली सब पुग्या छ त, के चाहियो अब? उहाँहरूले त्यही भन्नुहुन्छ त।
रोड त बनाउनु भयो साथीहरूले, तर त्यहाँ जनता बसेनन् नि त। औषधि उपचार अस्पताल बनाइदिनु भयो, त्यहाँ डाक्टर पनि छैन, औषधि पनि छैन। स्कुल बनाउनुहुन्छ, त्यहाँ विद्यार्थी छैन। कलेजमा फन्डिङ गर्नुहुन्छ, त्रिभुवन विश्वविद्यालयले 26-27 अर्ब कन्ज्युम गर्दो रहेछ, त्यहाँ पढ्ने विद्यार्थी छैनन्। क्याम्पस मर्ज गर्नुपर्ने स्थिति छ, धेरै क्याम्पस बन्द हुने स्थिति छ। आजै मात्र म एउटा डाटा हेर्दै थिएँ, कान्तिपुर कुनै पत्रिकाले लेख्दै थियो, 1.5 लाख विद्यार्थी बाहिर गएछन् यो वर्ष मात्रै, नो अब्जेक्सन लेटर लिएर। उहाँले क्याम्पस बनाउनु भयो, स्कुलमा फन्डिङ गर्नुभयो, विद्यार्थी पढ्ने छैनन्। अस्पताल बनाउनुहुन्छ, त्यहाँ बिरामीको उपचार हुँदैन। गर्ने चाहिँ के हो त? रोड बनाउनुहुन्छ, त्यहाँ हिँड्ने मान्छे छैन। गाउँ गाउँबाट मान्छे त प्रत्येक दिन अन्तर्राष्ट्रिय विमानस्थल कि काला पहाड भारतको नगइकन त सुख छैन।
गणतन्त्र आएपछि सब बर्बाद भयो त त्यसो भए।
सब बर्बाद भएको होइन। हाम्रो हाम्रो म तपाईँलाई
अनि तपाईँहरूको विश्लेषणै त्यही छ क्या, प्रबुद्ध व्यक्तिहरूले यो देश बर्बाद भयो भने अरू केही सुन्दै सुन्दैन मैले।
होइन म तपाईँलाई उपाय पनि बताउँछु, म चाहिँ क्रिटिसिजम मात्रै गर्दिनँ। मसँग राम्रो उपाय छ, बडो सजिलो उपाय छ। अब मैले भने कम्युनिटी बेस्ड भएर हामीले डेभलपमेन्ट गऱ्यौँ, हाम्रो समस्या यहाँनिर रह्यो। इन्डिभिजुअल बेस्ड भएर गरौँ न। तपाईँले कम्युनिटीको लागि स्कुल बनाउनु भयो, बिजुली पठाउनु भयो, रोड पठाउनु भयो, कम्युनिटीको डेभलपमेन्ट हुँदाखेरि इन्डिभिजुअलको पनि विकास हुन्छ, त्यो परिवार पनि माथि आउँछ भनेर यो सोचाइले मार्क्सिस्ट एप्रोचबाट हामीले विकास गर्न चाह्यौँ। कम्युनिटीलाई ओरिएन्टेड भएर, कम्युनिटीप्रति होइन ओरिएन्टेड भएर हामीले विकास गऱ्यौँ। तर कम्युनिटी ओरिएन्टेड भएर त इन्डिभिजुअलको प्रब्लम त सोल्भ भएन नि त। मान्छेलाई त मलाई के हुन्छ अब भनेर सोच्यो नि त उसले, होइन? यो देशले मलाई के दिन्छ अब, रोजगारी दिन्छ, मेरो भान्सा सस्तो हुन्छ भनेर सोध्यो नि त उसले।
नेपालमा बसेर गरे पो पाउँछ त, त्यत्तिकै हावामा कहाँबाट पाउँछ? कि त्यो वातावरण नै छैन नेपालमा?
अब सुन्नुहोस्, मैले उपदेश दिएर त कसैले सुन्दैन, उहाँले उपदेश दिए नि ठुल्ठुला नेताले दिए पनि त सुन्दो रहन्छ नि त मान्छेले त, उसले त परिणाम खोज्यो नि त।
हो, उसले परिणाम खोज्छ नि त।
त्यही भएर मैले
महेश सर, के हो त खास उहाँले भने जस्तो यो देशमा करिब गणतन्त्र आएको 15-17 वर्ष भयो, केही पनि भएन, विकास भयो तर मान्छे नरहने अवस्था बनाइदिनु भयो तपाईँहरूले। के हो यो खास तपाईँहरूको विकासको मोडालिटी भन्ने विषय आयो क्या?
यसलाई कसरी हेर्नु पर्यो भने हामीले खास गरी गणतन्त्र आइसकेपछि नै नेपालमा जनताको चेतना स्तर, खास गरी अधिकार प्राप्तिको चेतना स्तर माथि उठ्यो। भौतिक पूर्वाधारको ठुला ठुला कामहरू पनि अगाडि बढे, भौतिक पूर्वाधारका कामहरू पनि अगाडि बढेका छन्। त्यो सँगसँगै खास गरी डाक्टर साहबले उठाएको जुन इन्डिभिजुअल जनताको व्यक्तिगत लाभको कुरा हो, त्यो इस्यु अगाडि बढेन। किनभने राजनीतिक परिवर्तनले मात्रै समस्याको समाधान गर्दो रहन्छ, जनताको अवस्थामा परिवर्तन गर्नुपर्दो रहेछ भन्ने कुरा अहिले राम्रोसँग अनुभूत सबैले गर्नुपर्ने ठाउँमा भयो। तर सवाल फेरि एउटा कुरा के बुझिराख्नुपर्छ भने यी बनिरहेका पूर्वाधारहरू, प्रत्येक पूर्वाधारहरूसँगको लक्ष्य, त्यसको मकसद के हुन्छ त भन्दाखेरि जनतालाई धनी, समृद्ध र व्यावसायिक बनाउने हुन्छ। त्यो बनाउने नै हुन्छ। तपाईँले बिजुली पुर्याउनुहुन्छ, तपाईँले शैक्षिक संस्थाहरू स्थापना गर्नुहुन्छ, तपाईँले सडक पूर्वाधार गर्नुहुन्छ, त्यो भनेको जनतालाई उत्पादनसँग जोड्ने भनेको। जनता जति बेलासम्म उत्पादनसँग जोडिँदैन त्यो आफै त धनी हुन सक्दैन नि। त्यसैले अहिले भनेको मतलब जनता नेपालको एउटा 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 पार्ट के भयो भन्दाखेरि एउटा ठुलो जमात देशभित्र केही पनि छैन, केही पनि भएन भनेर एउटा निराशाको प्रचार, एउटा कुण्ठा र आग्रहको प्रचार गरिरहेको छ।
निराशा किन आयो त? के कारणले मान्छेले के पनि भएन, मैले के पाएँ भनेर किन भन्ने अवस्था आयो? हो हो
केही पनि भएन भनेर भन्दैछ कि उसले। हामी हिजो जे अवस्थामा थियौँ 240 वर्षको राजतन्त्रकालमा, अहिले त्यही अवस्थामा हो। हाम्रा तथ्यहरूले त्यही भन्छ, हाम्रा यथार्थहरूले देखिरहेका वस्तुगत र आत्मगत यथार्थले त्यो भन्छ, त्यसो त होइन नि। भनेपछि देशभित्र मान्छेलाई सपना देख्न दिने भएन। आज एउटा पोलिटिकल लेभलको समस्या आफ्नो ठाउँमा छँदैछ। साँझ बिहान नेपालको राजनीतिक अस्थिरताले आज कि भोलि पर्सि कि अर्कोचोटि कोसँग सरकार, अर्कोचोटि कोसँग सरकार बनाउने भन्ने त्यो पोलिटिकल लेभलको एउटा समस्या भयो। त्यो समस्या अस्थिरताको समस्या भयो। तर तपाईँले हेर्नुहुन्छ भने फेरि अर्को तब्का भएको पनि देखिराखेको छ, तर उसले आग्रहपूर्ण तरिकाले उसले बोल्नै पर्ने भएको छ। र उसले अझ त अहिले त पछिल्लो अवस्थामा त झन् त के भयो भन्दाखेरि जति बेला तपाईँले नेगेटिभ कुरा गर्नुहुन्छ, जति बेला तपाईँले विरोध र प्रतिशोधका कुरा गर्नुहुन्छ, त्यति बेला मात्रै तपाईँ भाइरल हुने हो। अहिले पछिल्लो जुन सामाजिक विज्ञानले अथवा सोसल सञ्जालले, सामाजिक सञ्जालले जे विकास गरिरहेको छ त त्यो गएपछि मात्रै तपाईँ कुरा अरूले सुन्ने जस्तो अवस्था भयो।
ट्रेन्ड चलाएछ। त अपेक्षा अनुसारको परिणाम आएन क्या?
त्यसैले मैले भन्ने यो हो, यो यथार्थ हो।
उहाँहरूको दुखेसो के छ प्रबुद्ध व्यक्ति या नागरिक समाजको भने गतराज सर, उहाँहरूको भनाइ के छ भने पोलिटिसियनहरूले जुन सपना देखाउनु भयो, जस्तो तपाईँहरूले जनयुद्ध गर्नुभयो, नयाँ नेपाल बन्छ, उत्पीडनमा परेका मान्छेहरूले पोलिटिकल राइट्स पाउँछन्, यो देशमा विकास हुन्छ, यो देशमै बस्ने वातावरण हुन्छ, विदेश जानै पर्दैन, त सपना त यही थियो नि त डाक्टर साहब।
उहाँले भनेको कुरामा म एउटा कहाँ
डाक्टर साहबहरूले भन्ने पनि यही हो गतराज सर, तर किन भएन त भनेर उहाँहरूले भन्न थाल्नुभयो क्या।
हो त्यो हो, हो। त्यसै अहिले यही कुरा भयो।
अब
जस्तै हामीले के भन्नु पर्यो भने चरणहरू हाम्रा हेर्नु पर्यो। 8 वर्ष हामीलाई देशको संविधान बनाउन लाग्यो। संविधान बनाइसकेपछि त्यो संविधानले प्रतिपादन गरेका संरचनाहरूलाई व्यवस्थित गर्न हामीलाई 2-4 वर्ष लागिरहेको छ। तर त्यसको बिचमा पनि कामहरू त अगाडि बढिरहेका छन् नि। अहिले हामी अब मुलुकलाई जबरजस्त एउटा आर्थिक विकास र समृद्धिको चरणमा प्रवेश कसरी गराउने, प्रत्येक मानिसले पसिना त्यता बगाउने आधार कसरी तयार गराउने, प्रत्येकको बहस भनेको त्यो दिशातिर कसरी केन्द्रित गर्ने। अहिले त सरकार त्यतैतिर गइरहेछ नि। राजनीतिक पार्टीहरू, प्रत्येक राजनीतिक पार्टीको ओरिएन्टेसन अहिले त्यतै भइरहेछ कि अब हामी राजनीतिक मुद्दामा होइन, अब मुलुकको समृद्धि, मुलुकको विकास र आर्थिक आधार तयार गर्ने कुरामा ध्यान केन्द्रित गरौँ भन्ने त्यतातिर नै केन्द्रित भइरहेछ।
त्यतातिर छ नेताहरूको ध्यान, सत्ता कसरी टिकाउने, कसरी कुर्सीमा पुग्ने, कसरी मन्त्री बन्ने, कसरी प्रधानमन्त्री बन्ने, यो बाहेक अरू खेल भइदिएको भए त नेपाल आज यस्तो हुन्थ्यो र गतराज सर?
अहिले त्यो होइन, त्यसो पनि होइन, त्यति तल पनि त्यति पनि नभनौँ।
यो आज युवाहरू नबस्ने अवस्था, उहाँले भने जस्तो कलेजहरूको हालत हेर्नु न, के भएको भन्नु न।
त्यो कलेजहरूको हालत त कसले बनायो, त्यो म त भन्छु कि त्यो कलेजको हालत कसले बनायो? त्यो कलेजको हालत यति ठुला नेपालको स्थिति हेऱ्यो भने त्रिभुवन विश्वविद्यालय दक्षिण एसियाका पुराना विश्वविद्यालय अन्तर्गत नै पर्छ। यो धेरै नयाँ विश्वविद्यालय होइन। पछि त विश्वविद्यालय अहिले त जुन च्याउम्रिया जस्तै व्यापक भइसके। किन त्यहाँ पढाउने सरहरूले, म त भन्छु डाक्टर साहब नै प्राध्यापक पनि हुनुहुन्छ, म भन्छु उहाँलाई मेरो आरोप होइन, उहाँहरूले किन यो देशमै सपना देखाउन सक्नु भएको छैन ती विद्यार्थीलाई?
हो हो,
मैले त्यो पनि भन्नुपर्छ नि। म तपाईँलाई
त उहाँहरूले त दोष दिने भनेकै पोलिटिसियनहरूलाई, यो देशको नेताहरूले गर्दा देश बनेन भनेर भनिदिनुहुन्छ उहाँहरू।
एउटा कुरा म रुसमा गएको थिएँ। रुसमा नेपालीहरूको सँगको छलफलमा, एउटा छलफलमा एकजना पावर ऊर्जामा PhD गरेको एउटा युवा त्यहाँ आउनुभयो। मैले त्यति बेला के भनेको थिएँ भने नेपालीहरूको बसाइमा अब तपाईँहरू नेपालमा पनि ध्यान दिनुपर्ने ठाउँमा पुगेका छौँ। तपाईँहरूले केन्द्र सरकारले सहयोग गरेन भने पनि प्रदेशमा तपाईँहरूले काम गर्न सक्ने आधार बनेको छ। प्रदेश सरकारले सहयोग नगर्दा पनि तपाईँहरूले 753वटा कुनै पालिकामा गएर रुसमा बस्ने नेपालीहरूले केही मोडेल स्याम्बली काम गर्ने आधार बनेको छ भने त्यही बिचमा एकजना युवा उठ्नुभयो र त्यो आधार बनिसकेको रहन्छ। म पावर इन्जिनियरिङमा PhD गरेर काठमाडौँ गएँ केही गर्ने भनेर। त्यसपछि त्यहाँको मलाई त सबै सरहरूले के भन्यो भने तेरो यहाँ मिल्दैन विषय भने र म फर्केर अहिले यहीँ आएर काम गरिरहेको छु भने।
भने यो देश नबस्ने वातावरण बनाउने प्राध्यापकहरू।
मैले यो यति मैले त्यति म गिरेर पनि भन्दै छैन, मैले त्यति म त्यो भन्दै होइन, त्यो किन भनिराख्नु भएको छ भन्छु कि मैले यो देशमा यति ठुलो देश, सम्भावना भएको देश, मैले त भन्ने गरेको छु यति ठुलो सम्भावना, सबभन्दा ठुलो सम्भावना त के हो त भन्दाखेरि हाम्रो पुर्खाले यो देश कसैको मातहतमा जान दिएन।
डाक्टर साहब, तपाईँहरूले त यो गलत प्रचार गरेर देशमा भविष्य छैन भने भन्नुहुँदो रहेछ। तपाईँहरू किन भन्नुहुन्छ तपाईँहरू त्यस्तो गलत?
त्यसैले प्राकृतिक स्रोत साधन सबै हामीसँग छ नि, हामीसँग छ नि, त्यसलाई सदुपयोग गर्ने
यो गौरवको र हामी यो इतिहासलाई पढ्छौँ, गौरव गर्छौँ सर, तर गौरवको यो इतिहासको गाथाले मात्रै त कसरी भान्सा चल्छ भने जिन्दगी चल्छ?
होइन, त्यसो होइन, त्यसो होइन। अब हामी एउटा चरणमा प्रवेश गर्यौँ,
अहिले मलाई एउटा कुरा भन्नुहोस्, अहिले बाहिर के छ भने हामी जति ठुला गफ गरे पनि रियालिटी त रियालिटी हो है सर। फेरि आज नेताहरू, कर्मचारी र प्राध्यापकका छोराछोरी नेपालमा किन छैनन् मलाई भन्नुहोस्, के कारणले?
एकदम।
कहाँ गए ती? किन पढाउनुहुन्छ विदेशमा तपाईँहरू?
दुईटा होला, प्राध्यापक सरहरूले छोराछोरी पढाउनुहुन्छ भनेपछि मभन्दा अझ राम्रो शिक्षा उसले आर्जन गरोस्, मैले भन्ने पऱ्यो होला।
नेपाल होइन उतै बसोस्, हामी पनि उतै जाउँ।
पोलिटिकल लिडरसिपका छोराछोरीहरू बाहिर गएका छन् भने मभन्दा अझ राम्रो राजनीतिका त्यहाँ गएर आओस् भनेर हो कि, बिजनेसम्यानले पढाएको छ भने मभन्दा अझ राम्रो बिजनेस क्यापासिटी विकास गरेर बाहिरबाट आओस्, म किन मेरो नर्मल भएर आओस् भयो कि अहिले त्यो समस्या त्यही हो नि।
उहाँकै छोराछोरी बाहिर हुनुहुन्छ फेरि, त्यो त ठिकै हो र, तर विदेश गएपछि आफू पनि त्यतै जाने भयो क्या ट्रेन त। डाक्टर साहब के हो यो?
जस्तै तपाईँले अहिले नेपाल त कस्तो भयो भन्दाखेरि यस्तो समस्यामा छ कि प्रत्येकको सेटल पछि बाहिर सोचेको छ क्या,
यो के भयो
अब हेर्नुहोस् त,
अब हेर्नुहोस्,
त्यो प्राध्यापक होस्, त्यो पोलिटिसियन होस्, त्यो बिजनेसम्यान, त्यो
मेरो जागिर पनि म के सोच्ने बनाइदियो भने योभन्दा बेटर त मेरो लाइफै त्यही छ भन्ने बनाइदिनु भयो क्या,
किन किन
ब्युरोक्र्याटले पनि के सोचेको छ बाहिर, त्यो न्यायाधीशले बाहिर सोचिरहेको छ।
यस्तो बनाइदियो। यसको बनाउने को हो सर?
दुर्भाग्य यही हो।
अब मेरो पालो आयो।
आयो तपाईँकै पालो ल भन्नु।
अब हेर्नुहोस्, स्थिति के हो भने मैले अघि न अलिकति थ्योरी रिलेट गरेको थिएँ। हामी कम्युनिटी बेस्ड भएर भएन, हामी मासमा गयौँ, मास भएर भएन। मास प्रोडक्सन, मास एजुकेसन भनेर भन्यौँ हामीले। यो मासले गर्दो रहन्छ। मास त प्रचण्डजीसँग कति ठुलो मास थियो है, तपाईँसँग भएको मास कल्पना गर्नुहुन्छ, तपाईँलेहरूले नसोचेको मास थियो। परिवर्तन त, आर्थिक रूपान्तरण त गर्न सक्नु भएन नि। केपीजीसँग त्यत्रै ठुलो मास छ, शेरबहादुरजीसँग मास छ, अहिले नआएका साथीहरूसँग मास छ। मास त सबैसँग छ। मासले परिवर्तन हुँदो रहन्छ। राजनीतिक परिवर्तन गर्न सजिलो छ, तर तपाईँले त्यो राजनीतिक परिवर्तनलाई जबसम्म आर्थिक रूपान्तरणमा टाइअप गर्नुहुन्न तबसम्म त्यो व्यवस्था टिक्दो रहन्छ। पञ्चायती व्यवस्था किन टिकेन भनेर हामीले एकचोटि मूल्याङ्कन गर्दाखेरि प्लान्ड इकोनोमी थियो, मार्केट रेगुलेसन थियो, सरकारले बिजनेस गर्थ्यो, सरकारले सबै चिज कन्ट्रोल गर्थ्यो होइन। त्यसैले पञ्चायती व्यवस्था हामीले यसले गर्न सकेन भनेर फाल्यौँ। त्यसपछि बहुदलीय पद्धति आयो, बहुदलीय राजासहितको बहुदलीय पद्धति पनि आयो नि हामी कहाँ केही वर्ष, उहाँहरूलाई नै चित्त बुझेन, त्यो व्यवस्थाले नि काम गर्न सकेन। उहाँहरूलाई चित्त नबुझ्ने कारण के छ? त्यसले रोजगारी सिर्जना गरेन, त्यसले गरिब र धनीको ग्याप घटाएन हो, त्यसले पोभर्टी गरिबी घटाउन सकेन, त्यसले महँगी घटाउन सकेन। त्यसैले स्वाभाविक रूपमा माओवादी साथीहरूलाई चित्त बुझेन, आम नागरिकलाई पनि चित्त बुझेन र त्यो व्यवस्था पनि फालियो। र अहिले हामी एउटा लोकतान्त्रिक गणतन्त्रमा छौँ जहाँ जनताको अमेरिकाको जस्तो व्यवस्था छ हामीसँग आज, भारतको जस्तो व्यवस्था छ। व्यवस्था चाहिँ भारत र अमेरिकाको जस्तो हो, बुद्धि चाहिँ 16औं शताब्दीको नेपालको जस्तो लियौँ हामीले। यो बुद्धिले यो व्यवस्था चल्दैन। त्यसैले मैले के आग्रह गर्न चाहेको छु भने तपाईँले जबसम्म इन्डिभिजुअलका प्रब्लमलाई एड्रेस गर्नुहुन्न, व्यक्तिगत समस्यामा तपाईँ पुग्नुहुन्न, तबसम्म तपाईँले यो व्यवस्था टिकाउन सक्नुहुन्न।
व्यक्ति व्यक्तिलाई त कसरी
हो, त्यो नगरिकन हुँदैन। तपाईँ
न समुन्नत राष्ट्रहरूमा छैन अनि यहाँ कसरी हुन्छ, कसरी छ?
सबैतिर छ। तपाईँ फर इक्जाम्पल त्यो व्यक्ति व्यक्तिको समस्या भनेको के हो?
त्यहाँ पनि त मासलाई हेरेर नीति बनाउने हो क्या, व्यक्तिलाई हेरेर नीति बनाउँछ र भने
तपाईँलाई थाहा भएको कुरो नि तपाईँले गर्नुभयो, मलाई थाहा भएको कुरो मलाई गर्न दिनुहोस् न।
भन्नुहोस्।
अब हेर्नुहोस्, म भन्छु नि, जस्तै तपाईँले एउटा विद्यार्थी क्याम्पसमा पढेन, यहाँ नेपाल छोडेर जान चाह्यो, किन चाह्यो? एकातिर तलब छैन उसको, एकातिर रोजगारी छैन, बल्ल पाएको रोजगारीमा पैसा छैन, र उसले पढिसकेपछि उसले स्किल प्राप्त गर्दैन र थ्योरीको ज्ञान, थ्योरिटिकल नलेजले मात्रै व्यवसाय व्यापार होइन, स्किल त्यो उद्योग चल्दैन। उसले तिनटै चिज पाएन, रोजगारी पनि पाएन, बल्ल पाएको रोजगारीमा स्यालेरी छैन, तलब पाएन, र अर्को आफूले पढेको कुरो काहीँ पनि लागू पनि हुँदैन। तिनटै कुरो यहाँ भएन र अलिकति फ्रिडम पनि छैन होइन। चारवटा कुरा भनौँ न, तर फन्डामेन्टल तिनवटा कुरा। हामीले त्यो तिनवटा कुरा हटाइदियो भने त विद्यार्थीलाई रोजगारीको व्यवस्था गर्ने, त्यो भनेको के? घन्टा घन्टामा तलब पाइन्छ। युरोप, अमेरिका, अस्ट्रेलिया तपाईँ कहाँ जानुहुन्छ? घन्टा घन्टामा तलब पाइन्छ। एक घन्टा काम गर $20 लिया, $10 लिया, होइन? हो। तपाईँ हामी कहाँ बिहानदेखि बेलुकासम्म कलेजमा पढा पढै किताब लिएर जानुपर्छ। तर विदेशमा त रहन्छ नि त, 2 घन्टा पढ्दा हुँदो रहेछ नि त दिनको, जम्मा 6 घन्टा हप्ताको पढ्दा पुग्दो रहेछ नि त। हामीले चाहिँ यहाँ कति पढ्छौँ, 10 बजेदेखि 5 बजेसम्म किताब बोकाएको छ, पढाएको छ, मन परेन नि त विद्यार्थीलाई अहिले, किनकि युट्युबको जमाना छ, सबै त हेर्छन्, इन्फर्मेसन छ। अर्को कुरो, तपाईँले त्यो पढेको शिक्षालाई व्यवहारमा विद्यार्थीले लागू गर्न सकेनन् हाम्रा विद्यार्थीले। हामीले त्यो किन गर्न नसकेको भनेपछि तपाईँले इन्डिभिजुअललाई फोकस गर्ने भने त्यो हो। को मान्छे हरि बिरामी भयो कि त्यसलाई औषधि पुर्याउने सरकारले भने होइन, इन्डिभिजुअललाई फोकस गरेर किन विद्यार्थी चाहिँ त्यहाँ खुसी भयो त, किन युवा युरोप अमेरिका जान खुसी भयो त भन्दाखेरि उसले प्रत्येक क्षण एकछिन काम गर्छ, एकछिन पछि कार चढ्छ, हिँड्छ।
महत्त्वाकांक्षा बढी भयो नेपालमा, भएन भन्ने वातावरण भयो क्या यहाँ,
होइन, त्यो पनि महत्त्वाकांक्षा पनि होइन। हेर्नुहोस्, तपाईँ 18 वर्ष पुगेपछि दारी आउँछ कि आउँदैन, त्यसलाई तपाईँ के भन्नु, विकास भन्नुहुन्छ कि महत्त्वाकांक्षा? स्वाभाविक हो नि त्यो, हो नेचुरल प्रोसेस हो नि।
त्यो त नेचुरल प्रोसेस हो नि।
तपाईँले अहिले कुनै जनतालाई फेरि नेपाल चाहिँ कहिल्यै पनि अन्डरमा बस्न चाहने देशै होइन। नेपाली जनता त्यस्तो छँदै छैनन्। नेपालीहरू मोरलेस, मैले किताबमा पनि लेखेको छु, अनार्किस्ट फिलोसफीबाट गाइडेड भएका मान्छे हुन्। यो एउटा सिद्धान्तबाट यिनीहरू गाइडेड नै हुँदैनन्। त्यसैले एकातिर नेपाली समाजको एउटा चरित्र छ, अर्कोतर्फ हामीले के गर्यौँ भने मैले म नै सुपर, मैले भने म मात्रै जान्ने, मैले भनेको कुरो मान्नुपर्छ, मैले भनेको बाटो हिँड्नुपर्छ भनेपछि हिँड्न चाहेनन् मान्छे।
अब नेपालमा मैले जुन कुरो गर्दैछु डाक्टर साहब, नेपालमा अहिले पलायनको अवस्था बनेको छ, यसको दोषी राज्य कि हाम्रो नीति कि सर हाम्रो मानसिकता
होइन, राज्य 101% राज्य दोषी। किन राज्य दोषी भने उहाँले अघि युनिभर्सिटीको कुरा गर्नुभयो, डाक्टर साहबले पनि पढाएको भए हुन्थ्यो नि राम्रोसँग भनेर, होइन?
हो?
तर उहाँले के गरिदिनु भएको छ भने फर्किन्छ, उहाँतिरै फर्किन्छ है फेरि, है चित्त नदुखाउनु होला, उहाँतिरै फर्किन्छ। किनभने उहाँले सङ्गठन खोलिदिनु भएको छ, शिक्षा सङ्गठन, प्राध्यापक सङ्घ छ सबै पार्टीको। ती झोले प्राध्यापकहरूले कहिले क्लासमा पढाउनु पर्दैन, त्यो झोला नपुगिकन न भिसी हुनसक्छ, न रेक्टर हुनसक्छ, न क्याम्पसी हुनसक्छ मान्छे। त्यसैले पढाएर त प्रोग्रेस हुँदो रहन्छ, यहाँ रिसर्च गरेर त प्रोग्रेस हुँदो रहन्छ। के गर्दा प्रोग्रेस हुँदो रहेछ भन्दाखेरि प्रचण्डजीलाई खुसी पार्दा प्रोग्रेस हुने रहेछ, शेरबहादुर दाईलाई जय नेपाल भन्दा खुसी हुँदो रहेछ, केपीजीलाई लाल सलाम भन्दा आउँदो रहेछ नि त। पद, पैसा, मान मर्यादा सबै त्यहाँबाट आउने भएपछि मान्छेले पढाउन छोडे। फलस्वरूप हामीले के गर्यौँ, मास एजुकेसन हामीले कहिल्यै पनि इन्डिभिजुअललाई फोकस नै गर्न सकेनौँ। प्रत्येक विद्यार्थी हेर्नुहोस्, नेपालका विश्वविद्यालय भनेको मैले कारखाना भन्ने गरेको छु, एउटा ठुलो जुत्ता कारखाना हुने एउटै किसिमको मान्छे निकाल्न खोज्यौँ हामीले। विद्यार्थीले त्यो मन पराएनन् नि, अभिभावकले त्यो मन पराएनन् नि। एकै किसिमको मान्छे जन्मिन्छ कहीँ? तपाईँका मेरा हामी चारजना छौँ यहाँ,
यो देशमा बस्ने वातावरण बन्छ कि बन्दैन तपाईँलाई के लाग्छ? उपाय पनि त होला नि।
होइन, बन्न सक्छ एकदम। यो व्यवस्था अनुसारको चरित्र गर्नुपर्छ। यो व्यवस्थाले फ्रिडम माग्यो, यो व्यवस्थाले ट्रान्सपरेन्सी माग्यो।
के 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 1 2 3 यो गर्दाखेरि चाहिँ नेपालमा यो सम्भावना हुन सक्छ या हुँदैन, या फर्किन सक्छ या सक्दैन?
जस्तै तपाईँले इकोनोमिक फ्रिडम दिनुहोस्, नम्बर 1, एकदम एकदम म एकदम मजा सजिलो छ।
प्लिज।
जस्तै सुन तस्करी भयो, लाइसेन्स ओपन गरिदिनुहोस् सुनको, तस्करी नै हुँदैन। मल आउँदैन नेपालमा, हो उहाँले ल्याउन सक्नु भएको छैन मल। सरकारले जम्मा मागको 30% मात्र मल ल्याउँछ। त्यो सर्टेज हुने बित्तिकै ब्ल्याक मार्केट हुन्छ। तपाईँले ब्ल्याक मार्केट भयो भनेर कराएर भयो, तपाईँ सर्टेज नगराइदिनुहोस् न। सर्टेज नगराउने तरिका मसँग छ नि, म भन्छु नि। त्यसैले मैले अघि नै भनेको थिएँ, म क्रिटिसिजम मात्रै, म उपाय दिन्छु। त्यो मल ल्याउने ओपन लाइसेन्स गरिदिनुहोस्। सरकारले कमिसन आउँछ भनेर मल बेचेर नाफा खानु भएन।
होइन, सरकारले आफै ल्याउँछ नि त साल ट्रेडिङबाट, होइन, खाद्य संस्थानहरूबाट।
एक्ज्याक्टली सरकारले ल्याउँदाखेरि त 30% मात्रै मल ल्यायो नि त, उसले सकेन नि त, त्यही पनि टेन्डर गर्न सक्दैन नि त। ती कमिसन नखाइकन कुरो नमिलिकन मल आउँदैन।
तपाईँलाई लाग्छ लाग्दैन देश बन्छ बन्दैन? अब बन्छ होइन?
मजासँग बन्छ, बन्छ। उहाँको मानसिकता, कम्युनिस्ट र काङ्ग्रेस पार्टीको मानसिकता नसुध्रेसम्म यो देश बन्दैन।
आशावादी हुनुहुन्छ? के हुनु पर्यो उहाँहरूले?
कमिसन खाने हो, मैले भने नि, तपाईँ मल आफू किन व्यापार गर्नुहुन्छ, मल ओपन गरिदिनुहोस् न।
कस्तो कस्तो मानसिकता भन्नु? कमिसनको मानसिकता
एक्ज्याक्टली त्यहाँ के छ त खेल? जनताले मल पाउँदा के फरक पर्छ? यत्रा व्यापारी छन्, तपाईँ यो व्यापारीलाई मल ल्याऊ भनेर भन्नुहोस् त।
भने त्यो खुला खुला गरिदिनु पर्यो भन्ने।
एक्ज्याक्टली मार्केट खुला गरिदिनुहोस् न तपाईँ, रेगुलेसन तपाईँ।
महेश सर, देश बन्छ कि बन्दैन भनेर सबैभन्दा महत्त्वपूर्ण कुरा, किनभने तपाईँहरू देश हाँक्न हिँड्नु भएको छ, तपाईँहरू पोलिटिक्स गरिरहनु भएको छ, जनतासँग डाइरेक्ट रूपमा होस् या इन्डाइरेक्ट रूपमा तपाईँहरू सँगै हुनुहुन्छ। जनतामा देखिएको निराशाले भोलि के परिणाम ल्याउँछ त अहिले देखिरहनु भएको छ बजारमा। कोही राजावादी भनेका छन्, कोही यो भनेका छन्, यो गणतन्त्र फालिदिनुपर्छ, यो नेताहरूलाई लखेट्नुपर्छ भनेका छन्, कोही थुत्नुपर्छ भनेका छन्, धेरै आवाजहरू सुनिन्छ। देश बन्छ सर? बनाउनुहुन्छ तपाईँहरू?
देश बन्छ र बनाउनुपर्छ, किन त्यसको अर्को विकल्प छैन। त्यसको विकल्प यो देशबाट युवाहरू बाहिर गएर, बाहिर पलायन भएर र यो देशका केही एउटा जमात कराएर यो केही पनि छैन, केही पनि हुँदैन भनेर देश नबन्ने होइन।
देश बन्ने प्रक्रियाको सुरु भइसकेको छ, किनकि देश अहिले प्रत्येक जनताको हातमा छ। यो देशको मालिक आफै हुने अधिकार प्रत्येक जनतालाई छ,
गाउँ गाउँ रित्तिन थाले, खतरा छ।
त्यो आधार छ। त्यसैले यस आधारमा हेर्दाखेरि हामीले हाम्रो देश बन्छ र बनाउनु पर्छ। तर देश बनाउनका लागि केही कुराहरू, सोचहरू परिवर्तन गर्नै पर्नेछ। म डाक्टर साहबले भनेको कुरामा एउटा सहमति कहाँ भन्दाखेरि
हिजो आन्दोलन गर्दा तपाईँहरू गाउँमा हुनुहुन्थ्यो, अब सत्ता यता रहेछ, यतै आउनुभयो, गाउँ त रित्तियो।
मैले एउटा कुरा मेरो एकैछिन तब के बुझ्नुहोस् भने हाम्रा केही सोचहरू जुन हाम्रा परम्परागत शासकीय मानसिकताहरू छन् र हामीले जुन परम्परागत शासन व्यवस्था मात्रै अभ्यास गरिरहेका छौँ नयाँ प्रणालीमा पनि, त्यसमा तात्विक चेन्ज गर्नुपर्छ। र हाम्रा कैयौँ संरचनाहरू, नीतिगत पक्षहरू र संरचनागत पक्षहरूमा कैयौँ सुधार गर्नुपर्ने आवश्यकता छ। तपाईँले हिजो गणतन्त्रको लागि पो कर्मचारीहरूको बिचमा सङ्गठनको आवश्यकता थियो, युनियन आवश्यक थियो नि, शिक्षकमा युनियनको आवश्यकता थियो नि, प्राध्यापकलाई युनियनको आवश्यकता थियो नि, अहिले छैन।
अब खारेज गरौँ।
अब ती सबै खारेज गरिदिनुपर्छ। अझ त मेरो भनाइ नै कहाँ छ भन्नुहुन्छ भने मैले भन्ने पनि गर्दै आएको छु, लोकसेवा पनि जरुरी छैन। तपाईँले कुलमान त लोकसेवाबाट नआएर पनि परिणाम दिन सके नि, लोकसेवाबाट यति सालमा प्रधानमन्त्री को थियो भनेर कण्ठ गरेर आउनेले यो देशमा परिणाम दिने भए दिने भएन नि। त्यसैले प्रत्येक राज्यको अगाडि, जनताको अगाडि मैले जनताको कर बाढ असुल गरेर तलब खाएको छु भनेर सबै डराउने खालको वातावरण नबन्दासम्म देश बन्न गाह्रो हुन्छ। त्यसैले यो कुरालाई हामीले एउटा सोच्नु पर्यो। अर्को कुरा भनेको हामीले अहिले जुन एउटा संविधान निर्माण गरिसकेपछि एउटा निर्वाचन गऱ्यौँ र कानुनी व्यवस्था केही गरेका छौँ, केही बाँकी छन्। अर्को निर्वाचन मार्फत बनेको सरकार अहिले एक वर्ष कार्यकाल पुरा गरेको छ। र हाम्रो बजेट निर्माणको प्रक्रिया म सांसद भएपछि मैले हेरेँ, 15 वर्ष अगाडि 15वटा बजेटभन्दा अगाडिको तपाईँले एउटा किताब हेर्नुहोस्, अहिलेको किताब हेर्नुहोस्, त्यही कपी पेस्ट हुन्छ, कैयौँ चिज कपी पेस्ट छ कि उही, त्यसको पूर्णता छैन। त्यसैले हाम्रो बजेट कस्तो आउँछ भन्ने कुरा स्वयं त्यो प्रधानमन्त्रीलाई थाहा हुँदैन, मन्त्रीहरूलाई थाहा हुँदैन। त्यो किन त्यो कपी पेस्ट छ, एउटा केही चस्सो चस्सो एउटा कुरा आफ्नो इन्ट्रेस्टको कुरा थप्ने हो है, आफूलाई इन्ट्रेस्ट थप्ने हो, अरू कुरा वर्षौँ थन्किएको थन्कियै छ, त्यसले पनि निराशा पैदा भइराखेको छ। त्यसैले हामीले बजेट निर्माणको प्रक्रिया र प्रकृतिमै पनि ठुलो चेन्ज गर्नुपर्ने आवश्यकता छ। किनकि बजेट निर्माणमा आम जनता, नागरिक इन्भल्भ हुने आधार तयार कसरी गर्ने, सरकारको नीति तथा कार्यक्रम निर्माणमा आम जनताको सहभागिता कसरी निर्माण गर्ने, त्यसबाट हो नि सपना देख्ने, जनताले अलि भविष्य देख्ने, सपना देख्ने भनेको त्यस अर्थमा पनि छ। त्यसैले यी कुराहरूको बारेमा हाम्रो ध्यान त जानुपर्छ फेरि। त्यसैले हामी अलि बढी सम्भावना भएका तर महत्त्वाकाङ्क्षी बढी नै भएका, महत्त्वाकाङ्क्षी बढी भएका र अहिले म त अहिले डाक्टर साहबसँग तथ्याङ्क पनि बढी नै होला, विज्ञ हुनुहुन्छ उहाँहरू। जस्तै भारतलाई रोजगार दिने हामी पाँचौँमा पर्दा रहेछौँ, पाँचौँ देशमा। यहाँको सम्पूर्ण चिज तपाईँ हरेक दिन तपाईँ नेपालको रुपैडिया हेर्नुहोस्, कृष्णनगर पारीको नाका हेर्नुहोस्, तपाईँले बुटोल पारी सुनौल पारीको नाकामा तपाईँ एकछिन गएर 1 घन्टा 2 घन्टा चिया खानुभयो भने नेपाल कति पैसा जान्छ भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ क्या। बिहान त्यहाँबाट सब्जी लिएर आउँछ, साँझ फलामका, प्लास्टिकका, कागजका किताबहरू बोकेर जान्छ र अनि त्यसपछि एउटा ठाउँमा गएर चेन्ज गर्छ पैसा, उसले पैसा गन्नेहरूको लाइन हुन्छ, पैसा दिने र पैसा लिनेहरूको लाइन। भनेपछि हामी नेपालीहरूमा के भयो त भन्दाखेरि विगतदेखि जस्तै एउटा हाकिम भन्ने मानसिकता है, कुर्सी एउटा घुम्ने, एउटा कुर्सी एउटा टेबल नै जागिरी हो।
कुर्सी पद,
अझ त्यसमा पनि तपाईँले हेर्नुहुन्छ भने सरकारी बाइक त अरू जागिरी नै होइन भन्ने मानसिकता नेपालीमा पर्यो। लोकसेवाको लागि दुःख गर्छ, मेहनत गर्छ, त्यसपछि पछाडि फेरि
यहाँ त फेरि नमस्कारको संस्कारले पनि बिगारेको खै त, सबैलाई नमस्कारै खोज्नुपर्ने, कसैले नमस्कार गर्न चाहेन क्या, त्यस्तो अवस्था भयो क्या।
त्यसले त्यसपछि के गर्छ भने अनि त्यसपछि ए यहाँ केही छैन भन्छ, त्यसपछि ऊ बाहिर जान थाल्छ। एउटा त्यो भयो। म अर्को तपाईँलाई एउटा भनौँ कि यो देशमा अहिले गएका विदेश गएका कैयौँ मान्छेहरू अमेरिकामा 6 महिना 1 वर्ष लाएर हिँड्दै मान्छेहरू पुगे, केही मान्छेहरू म आफै देखेको छु। म त अझ एउटा भनिहालौँ, मेरो आफ्नै घरकै परिवारको मेरो सारू भाइ माविको थाई टिचर हुनुहुन्थ्यो है, उहाँले जागिरी छोड्नुभयो र अमेरिका पुग्नुभयो, बाई रोड अमेरिका पुग्नुभयो, बेरोजगार भएर गएका हुन्।
रहर एउटा एक किसिमको त्यो
कति कि मतलब एउटा यस्तो खालको भइरहेछ मान्छेलाई कि योभन्दा बाहिर गइसकेपछि त सबै भइहाल्छ, सबै फलिरहेछ, त्यो टिप्ने मात्रै हो त्यहाँ पैसा भन्ने परेको छ।
के के न हुन्छ भन्ने पाएको छ।
त्यसैले यहाँ हेर्दाखेरि र अर्को कुरा के पनि भयो भन्दाखेरि नेपालीहरू हजार सय हजारको सपना छैन, करोडको सपना छ। त्यसले नेपालमा क्राइमको सम्भावना पनि बढी छ कि जब हजारबाट सय, सयबाट हजार, हजारबाट लाख हुँदै करोड हुने हो नि भनेपछि नेपालमा सक्सेस भएका छन् कैयौँ मान्छेहरू, तिनलाई राज्यले सो गर्न सकेका छैन, युवाहरू पनि सक्सेस भएका छन्।
अब नेताहरू नै चप्पल लगाएर आएकोहरू ठुल्ठुला घर घरानामा बस्न थालेपछि अरूको कार्यकर्ताले पनि
हो, त्यो त्यो
किन
सोच्ने त्यही हो नि।
त्यो
त्यस्तो यो?
त्यो परिस्थिति बन्यो क्या आज जनतामा।
त जस्तै तपाईँले म एउटा भनौँ, त्यो त तपाईँले नेताहरूको पनि त्यसो छ। तपाईँले अझ त्योमा पनि म त मेरो के सहानुभूति यस हिसाबले हेर्दाखेरि नेपालका शिक्षकहरूप्रति मेरो सहानुभूति छ।
कर्मचारी हेर्छ, हिजो आफूभन्दा तल त्यो घर बनाएको छ,
फेरि यसबाट हेर्दा शिक्षकहरू 25 वर्ष पढाएको छ, उसले उसको प्रगति भनेको सकेसम्म एक तले घर बनाएको छ, दोस्रो भनेको आफ्नो छोराछोरी राम्रो पढाएको छ। तर एउटा कर्मचारी तपाईँले देख्नु भएन, कति देख्नु, एकजना सुदूरपश्चिमको एकजना कर्मचारी वनमा गर्नेको 24वटा घरेली भएको रहेछ, घर घरेली सबै जिल्लामा, देशका सबै जिल्लामा भनेपछि के अवस्था?
त्योभन्दा त अरू त के हो त, त्यस्तो अवस्था
तपाईँले यहीँ हेर्नुहुन्छ भने डाक्टर साहबले अगाडि झल्काउनु भएको छ, यो तथ्य हो, यसलाई हामीले कहीँ पनि मिनिमाइज गर्नु हुँदैन। नेपालका उपसचिवभन्दा माथि काठमाडौँ घर नभएको मान्छे कोही पनि छैन।
हो त,
तपाईँले प्रहरीको इन्सपेक्टरभन्दा माथि घर नभएको काठमाडौँमा तपाईँले कुनै मान्छे नै छैन।
मान्छे छैन र सबै करप्टेड भयौँ क्या हामी।
भनेपछि यो पार्ट हेर्दाखेरि पुरै एउटा करप्सनको पार्ट यति खराब तरिकाले भयो कि मतलब भ्रष्टाचार चुहाटको पक्ष। र एउटा अर्को तपाईँले हाम्रो मानसिकता जब दलालबाट माथि उठ्दैन नि, हामी नेपालीहरूको मानसिकता अहिले प्रत्येकमा के भयो त दलाल मानसिकता। तपाईँले अहिले राज्य, मतलब मेरो आफ्नो जोड मेरो यहाँ पनि के छ भने राज्य दलाल भयो। तपाईँ अहिले म आफै हुन्छ, तपाईँ अहिले देख्नुहुन्छ भने म अहिले एउटा उद्योग सञ्चालन गर्न जान्छु भनेपछि म त्यो उद्योग दर्ता गर्न मलाई झन्डै एक वर्षमा पनि म पुरा गर्दिनँ, आइ गर्नु पऱ्यो, इआई दुनियाँदारका झमेला।
तपाईँहरू हुनुहुन्छ त माथि त,
तर तपाईँले म अहिले बाहिर एउटा सामान यस्तो उत्पादन भएको रहेछ, म त्यो बिक्री गर्ने एउटा सप्लायर्स दर्ता गर्न थाल्यो भने 3 महिनाभित्र सबै कम्प्लिट हुन्छ।
सबै हुन्छ। सर अब अन्त्यमा
भनेपछि हाम्रो यो मानसिकता जब अन्त्य हुँदैन र कानुनी रूपले त्यो खालको स्थितिलाई।
दलाल मानसिकता अन्त्य हुनु पर्यो, खै ठिक छ सर। अबको मान्छेहरूमा एउटा विश्वास भन्ने कि के भन्ने, पुराना दलहरूबाट देश बनेन नयाँबाट बन्छ, अब बन्छ कि भन्ने एउटा झिनो आशा कहीँ कतै छ पब्लिकमा। या त राजा के देखिरहनु भएको छ, अब देश बन्छ कि बन्दैन, के भयो भने बन्छ तपाईँलाई लाग्छ, या पुराना दलहरूबाट बन्छ या बन्दैन? प्लिज अन्त्यमा छोटोमा है, फेरि समय म घडी हेर्दैछु।
मलाई सबै बोल्न दिनुहुन्छ? म तपाईँलाई भन्छु, हेर्नुहोस्, राजा पहिलोचोटि आउँदै छैनन्, राजाको हामीले भएकै हो। आजको समस्या के हो भने तपाईँले रोजगारी सिर्जना गर्नु छ, हामीलाई प्रोडक्सन बढ्नु पर्यो, हाम्रा सप्लाईका चेनहरू यथावत राख्नु पर्यो, जहाँ कि अभाव नहोस्। सबै जो चिज काठमाडौँमा पाइन्छ त्यो चिज हुम्ला जुम्ला होइन सिमीकोटमा पनि पाउनुपर्छ होइन। सप्लाईका चेन त्यत्तिकै राम्रो हुनु पर्यो, बेरोजगारी घट्नु पर्यो, गरिबी घट्नु पर्यो होइन। र तपाईँको गरिब र धनीको बिचको जुन ग्याप एकदम असाध्यै बढेर गएको छ र एकले अर्कालाई एन्टागोनिस्टिक रूपमा होइन, प्रतिस्पर्धी होइन, शत्रुको रूपमा हेर्ने जुन स्थिति छ त्यो घट्नु पर्यो। त्यसको निम्ति हामीले बडो राम्रोसँग सुन्दर तरिकाले यसलाई विकास गर्न सक्छौँ। सबैलाई लिफ्ट गर्ने व्यवस्था यही व्यवस्थाले दिन्छ। सबै माथि आउन सक्छन्, धनीले अझ धेरै धन कमाउन सक्छ, गरिब धनी हुन सक्छ। त्यस्तो किसिमको एउटा व्यवस्था जो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिएको छ, यो अवसर प्लेटफर्म यसले दिएको छ, यो चाहिँ यो समाधान गर्नलाई राजतन्त्रले समाधान गर्न सक्दैन।
भने डेमोक्रेसीको विकल्प अर्को हुन सक्दैन।
एक्ज्याक्टली हामीले त हामी उहाँहरूलाई नै भन्दैछौँ, राजतन्त्रभन्दा उहाँहरूको ठिक, काङ्ग्रेस र कम्युनिस्ट पार्टी राजतन्त्रभन्दा धेरै गुणा यी राम्रा हुन्, यिनी अग्रगामी छन्, यिनले जनताको समस्यालाई समाधान गर्न सक्छन्, सकेनन् भने हामी आउँछौँ भनेर हामीले त भनिरहेका छौँ। र हामीले के भनेका छौँ भने फ्री कम्पिटेटिभ ओपन मार्केट गरिदिउँ। यो व्यवस्थाले जे मागेको छ, यो व्यवस्थाले माग्ने चिज त्यही हो, free open competitive market, licence system no, no restriction, no market regulation, no taxation. उहाँ ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स लगाएको लगाइ गरिदिनुहुन्छ जनता गरिब भए। त्यसैले उहाँले सुधार गर्नुपर्ने कुरा यतातिर छ। यति ट्याक्स तिर्छन् मान्छेले, सीमै छैन। भारतमा 50 रुपियाँ, त्यही रक्सौलमा 50 रुपियाँ किलोमा पर्ने चामल यहाँ 150 रुपियाँ पर्छ, गरिबले खान सकेन नि त। त्यसैले तपाईँले जुन हाई ट्याक्सिङ गरेर जनतालाई गरिब पार्नु भएको छ त्यो मुड चेन्ज गर्नुहोस् र तपाईँले लिबर्टी, तपाईँले जबसम्म जनतालाई फ्रिडम दिनुहुन्न तबसम्म विकास चाहिँ सम्भव छैन। जनतालाई नै पावरफुल गराउने हो र यो पावरफुल गराउने कुरो यो लोकतान्त्रिक गणतन्त्रले गर्छ, अरू व्यवस्थाले गर्दैन।
आशावादी हुनुहुन्छ तपाईँ?
एकदमै, म त एकदमै यो
कोबाट आशावादी? माओवादीबाट, कङ्ग्रेसबाट या एमालेबाट?
होइन, उहाँहरूबाट आशावादी होइन, जनताबाट।
कोबाट त? ए,
जब जनताले कुरा बुझ्छन्, उहाँहरू यदि पुरानो ट्रेडिसनल मानसिकता लिएर
अहिलेका दलहरू, अहिलेको ट्रेन्ड, अहिलेका जो चाहिँ अहिलेको ट्रेन्डमै रहेका दलहरू, खास गरी कङ्ग्रेस, एमाले, माओवादीबाट देश बन्छ कि बन्दैन? अन्तिममा तपाईँबाट,
उहाँहरूबाट बन्न गाह्रै छ, किनभने उहाँहरूले इस्यु उठाउनुहुन्छ, समाधान दिनुहुन्न। उहाँको समस्या त्यही हो।
अन्त्यमा सर, उहाँले भन्नुभयो अब देश त पुराना दलबाट बन्दैन, के हो त्यस्तो हो त? तपाईँहरू बनाउनै नसक्ने हो त? टेस्टेड, उहाँले भने टेस्ट भइसक्नु सक्यो त।
कसले बनाउँछ होइन, भने कसले बनाउँछ त? उहाँले भन्नु पऱ्यो कसले बनाउँछ।
ए
यो देश बनाउने भनेको यो देशका राजनीतिक पार्टीले नै हो। पोलिटिक्स इन कमान्ड भन्छ। जनताको नेतृत्व पोलिटिक्सले नै गर्ने हो। त्यसले त्यो पोलिटिक्सलाई आम जनतालाई लिनु पर्यो र उनको जीवनस्तर माथि उठाउने लक्ष्यका साथ अगाडि बढ्नु पर्यो। आम जनतालाई पोलिटिक्सले अगाडि तान्नु पर्यो। त्यसैले अहिले जनताका गुनासा कतै छैन भने हामीलाई पोलिटिक्सले तानेन, पोलिटिक्सले आफ्ना वरिपरिकालाई मात्रै तान्यो भन्ने गुनासो हो नि।
हो,
त्यसलाई करेक्सन पुराना पार्टीले गर्नुपर्छ।
तपाईँहरू सचिनुहुन्छ, देश बनाउनुहुन्छ।
त्यसलाई करेक्सन देश बनाउने हामी बाहेक कसले हो? देश बनाउने नै हामीले हो नि।
कहाँ तपाईँहरूबाट बन्दैन? यी पुराना फेल भयो, यी त कुहिसके, बनाइसके, अब त नयाँ रे, नयाँ रे।
त्यसैले देश भएन, त्यो त नयाँको त तपाईँले कुरै नगर्नु। को नयाँ? त्यो नयाँ उहाँ जस्तो पुरानो र उहाँ जस्तो बनाएको त कोही पनि छैन।
रवि,
अझ तपाईँले हेर्नुहुन्छ भने सबै हेर्नुहोस् त, उहाँ त उहाँको पार्ट हेऱ्यो भने त्यसैले म त के भन्छु भने यहाँ मैले भन्ने खोजेको सवाल कहाँ छ भने अब उहाँहरूले बनाउनको लागि जे सुरुवात गर्नुभएको छ नि उहाँले नै
नवराजी, म यो
तपाईँहरू सचिनु भने व्यवस्था जान्छ।
त्यहीले नै खाने त्यही त हामी सचिनै पर्छ।
हेर्नुहोस्, यही हो निष्कर्ष।
त्यो त भने मैले सचिन पोलिटिकल पार्टीहरूमा भएका आफ्ना सीमा समस्याहरूलाई सच्याउनै पर्छ, त्यसको विकल्प छैन।
तपाईँहरू सचिनुहोस्, सुध्रिनुहोस्।
तर गणतन्त्रको विकल्प गणतन्त्रै हुनसक्छ, लोकतन्त्रको विकल्प लोकतन्त्रै हुनसक्छ, अरू हुन सक्दैन।
उहाँलाई अलिकति करेक्सन गराउँ।
त्यसैले जसले अहिले लोकतन्त्रको पक्ष
म
के भयो?
ल्याए।
के करेक्सन गराउँ भने राजनीतिक दलले हो चलाउने, चाहे अमेरिका चलोस्, चाहे जापान चलोस्, चाहे अस्ट्रेलिया, चाहे नेपाल, भारत, संसार चलाउने राजनीतिक दलले नै हो। तर दुई किसिमको राजनीति हुन्छ, एउटा क्याडर बेस्ड हुन्छ, अर्को इस्यु बेस्ड हुन्छ। हामीले के चाह्यौँ भने इस्यु बेस्ड राजनीति गरौँ। अब तपाईँ इस्युलाई एड्रेस हुनु पर्यो। उहाँसँग 10
अब जनयुद्ध लडेको हिसाबले चाहिँ तपाईँ मन्त्री नबन्नुहोस् भन्ने भयो क्या उहाँको।
इस्युमा आधारित राजनीति, इस्यु केन्द्रित राजनीति। हाम्रो समस्या के हो? समस्या केन्द्रित राजनीति। जसरी पनि चुनाव जित्ने, क्याडरहरू 10-10 लाख छँदैछन् सबैका, उहाँहरू नै आउने भयो। यदि हामीले यही प्रक्रिया अपनाउने हो भने यो गणतन्त्र उहाँहरूले फाल्ने हो।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद छ। गणतन्त्र बचाउनुहोस् गतराजी, धेरै धेरै धन्यवाद छ।
Thank you.
दर्शकवृन्द, आजको यो विशेष संवाद डिबेट गऱ्यौँ, बौद्धिक बहस गऱ्यौँ। दुईजना महत्त्वपूर्ण अतिथि हुनुहुन्थ्यो हामीसँग, महेश्वर जङ गहतराज, पूर्व मन्त्री, नेकपा माओवादी केन्द्रका नेता तथा बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेसँग आज संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।